ख्रीष्ट येशूको नाममा जय मसीह अनि साथै नमस्कार भन्न चाहन्छु मेरो सम्पूर्ण मित्रगणहरू अनि साथीभाइ, इष्टमित्र, आफन्तहरू, मण्डलीका परिवारहरू, जो मलाई यो भिडियो मार्फतद्वारा सुनिरहनु भएको हरेक तमाम श्रोता मित्रहरू, अनि हामी तपाईँलाई फेरि पनि आजको दिनमा यो वचनहरू लिएर तपाईँको समक्षमा म उपस्थिति भएको छु। र हजुरहरूलाई यो सुन्दर बिहानी, आज विश्रामको दिन सन्डे, एउटा छोटो मेसेज लिएर उपस्थिति भएको छु, परमेश्वरको वचन लिएर। अनि म तपाईँहरूलाई धन्यवाद दिन्छु। फेरि पनि तपाईँहरूले धेरै भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई प्रभुले धेरै आशिष दिउन्। अनि फेरि पनि यो समय आजको विश्रामको दिनलाई हामी पालन गर्दै आज तपाईँहरूलाई एउटा वचन भन्न गइरहेको छु। त्यो चाहिँ यूहन्ना 5 अध्यायबाट, र प्रभुले हाम्रो जीवनमा यो कुराहरू गर्न सक्नुहुन्छ भनेर। किनभने आज सुन्दर बिहानी परमेश्वरको उपस्थितिमा डुब्दै गर्दाखेरि प्रभुले यही भन्नुभयो कि आज साँच्ची नै प्रभु चाहिँ जहिले पनि तयार हुनुहुन्छ, के तिमी तयार छौ, के तिमी इच्छा गर्छौ भनेर। अनि यो बिहानी चाहिँ आजको दिनमा आज संसार पेन्डेमिक छ, संसार प्यानिक भइरहेको छ, हाम्रो इष्टमित्र प्यानिक भइरहेको छ, तरै पनि आज हाम्रो परमेश्वरको वचनले चाहिँ हामीलाई जहिले पनि उत्साह गर्दछ, जिउने एउटा आशा दिँदछ। उहाँमा हामी भरोसा गर्नेहरू चाहिँ कहिले पनि लाज सरममा पर्ने छैनौँ। आज भजन 37:19ले भन्दछ कि तिमीहरू चाहिँ अनिकालमा पनि तृप्त हुने गरीले खान्छौ, तिमीहरू लाज सरममा पर्ने छैनौ भनेर। यसै कारण म यो छोटो वचनलाई तपाईँको समक्षमा राख्न गइरहेको छु र यो वचनलाई पढ्न गइरहेको छु। यूहन्ना 5 अध्यायदेखिको 5:1देखिको 9 सम्म। त्यसपछि यहूदाको चाड थियो र येशू यरूशलेममा जानुभयो र यरूशलेममा भेडा ढोकाको नजिक पाँचवटा दलान भएको एउटा दहा छ, जसलाई हिब्रूमा बेथेस्दा भनिन्छ। यिनीहरूमा रोगी, अन्धा, लङ्गडा, अङ्गा सुकेकाहरूको भिड पनि, अङ्गा सुकिसकेको भिड पनि पानी छल्केको हेर्न पर्खिरहनेहरू पस्रिन्थे, किनभने परमप्रभुको एउटा दूत बेला बेलामा दहमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छल्काएपछि जो पहिलो पानी भित्र पस्थ्यो, कतै रोगले ग्रस्त भएको होस् तापनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिमारी भएको एउटा मानिस थियो। येशूले तिनलाई पस्रिरहेको देखेर औ त्यो धेरै समयदेखि त्यस सहरमा रहेको छ भनी जानेर त्यसलाई भन्नुभयो, के तिमी निको हुने इच्छा गर्छौ? रोगीले उहाँलाई भन्नुभयो, हजुर, पानी जुन बेला छचल्किन्छ मलाई दहमा हालिदिने मेरो कोही मानिस छैन, तर म जाँदा जाँदै मभन्दा अघि अर्को आइहाल्छ। येशूले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान लिएर जा। अनि तुरुन्तै त्यो मानिस निको भयो औ आफ्नो ओछ्यान लिएर गइहाल्यो। त्यो दिन विश्रामको दिन थियो। आमेन, हालेलुया। यो सुन्दर बिहानी परमेश्वरलाई महिमा भएको होस्। र साँच्ची नै आज ऊ चाहिँ 38 वर्षदेखिको आज कुजे भएर बसिरहेको थियो। एउटा स्वर्गीयको दूत चाहिँ बेला बेलामा आएर त्यो पानीलाई, कुवाको पानीलाई छचल्किँदा दिँदथ्यो। अनि त्यो कुवाको पानीले जहिले जो फर्स्ट गएर त्यो पानीलाई भेट्छ, ऊ चाहिँ जस्तै रोग पनि किन नहोस्, आज उनीहरू निको हुँदथे। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ जस्तै परिस्थितिमा पनि किन नहुनुहोस्, जस्तै रोगले ग्रस्त भएर किन नबसेको, चाहे मानसिक होस्, चाहे शारीरिक होस्, आज दुवै रोगलाई परमेश्वरले निको बनाउँछ। के तपाईँ चाहिँ तयार हुनुहुन्छ के त यो विश्रामको दिनमा? के तपाईँ आजको दिनमा तयार हुनुहुन्छ के प्रभुलाई तपाईँले भन्दै हुनुहुन्छ के त? यसै कारणले म तपाईँहरूलाई यो वचनद्वारा इन्करेज गर्न सक्छु। प्रभुले 38 वर्ष कुजे भएको, आज येशू ख्रीष्ट भन्दाखेरि पनि जेठो थियो यो मानिस। आज उसले पर्खिरहेको थियो, उसको आशा चाहिँ कहिले पनि गुमाएको थिएन। उसले चाहिँ आशा थियो उमा चाहिँ, उसले चाहिँ म एक दिन निको हुन्छु, यो पानी चाहिँ म छुएर भए पनि निको हुन्छु, यो पानीले मलाई छुएर भए पनि निको पार्छ। तर त्यहाँ चाहिँ येशू आउनुभयो अनि येशूले भन्नुभयो, उठ, आफ्नो ओछ्यान लिएर जा। परमेश्वरले यति महान हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँलाई आजको विश्रामको दिनमा यो सुन्दर बिहानी म तपाईँलाई इन्करेज गर्न सक्छु। जस्तो पनि कुजे भएर बसेको बिमारी किन नहोस्, तपाईँकोमा परमेश्वरले निको बनाउनुहुन्छ। के तपाईँ चाहिँ तयारी हुनुहुन्छ यो बिहानी? अब संसार कन्ट्रोलमा आइरहेको छ, यो रोगहरू कन्ट्रोल भइरहेको छ। कोरोना भाइरस आज साँच्ची नै एउटा यो रोगले हामीलाई त्रासित बनाइरहेको थियो। आज संसार नै त्रासित छ, तरै पनि प्रभुले हामीलाई निको बनाउन चाहनुहुन्छ, आत्मामा, शरीरमा, सबै कुरामा। अनि यो सुन्दर बिहानी यो वचनलाई तपाईँको समक्षमा राख्दै यो भिडियोद्वारा तपाईँले जतिले पनि सुन्नुहुन्छ, आशिषित हुनुहोस् अनि साँच्ची नै तपाईँ निको हुनुहोस् भन्ने म चाहन्छु। आत्मामा, शरीरमा, दुवैमा तपाईँ निको भएर परमेश्वरको अगाडि तपाईँ खडा हुनुहोस् भन्ने प्रार्थना गर्छु। अनि त्यो व्यक्ति चाहिँ त्यति नै बेला तुरुन्तै आफ्नो ओछ्यान लिएर गएको छ, उठेको छ। अनि प्रभु, हामी विश्रामको दिन थियो त्यो चाहिँ। अनि तपाईँले पनि भन्नु सक्नुहुन्छ, यस प्रभु, म यो बिहानी निको हुन चाहन्छु, यस प्रभु, म गर्न चाहन्छु भनेर जब तपाईँले निर्णय गर्नुहुन्छ भने प्रभुले निश्चय गर्नुहुन्छ। र धन्यवाद, यो छोटो समयको लागि धन्यवाद दिन्छु। र यो भिडियो सुनेर तपाईँ आशिषित हुनुहोस्, यो वचनलाई पढ्नुहोस्, वचनलाई मनन गर्नुहोस्। र समय त्यस्तै छ, तपाईँहरू प्रार्थनामा, उपासमा, सेवकाईमा, सङ्गतिमा, आराधनामा कन्टिन्यू लागिरहनुहोस् भन्दै यो छोटो वचन तपाईँको समक्षमा राख्दै धन्यवाद, बिदा चाहन्छु। जय मसीह।